सबैले आफ्नो ठाउँबाट
यदि तपाईँहरू नगरपालिकासँग एउटा सम्झौता गरेर नगरपालिकाले यदि हस्पिटल खोल्न चाह्यो भने, आधारभूत हस्पिटल खोल्न चाह्यो भने तपाईँहरू दिन सक्नुहुन्छ?
नगरपालिकाले
आधारभूत संरचना नगरपालिकाको तर्फबाट तयार नभएसम्म चाहिँ सेवा दिनु पर्यो। बिमाको लागि सम्झौताको लागि चाहिँ कुनै कन्जुसाइ नगर्नुहोस्।
प्रथम बिन्दुको सेवा पनि हामी दिन तयार छौँ, यतापट्टि नहुन्जेल।
त्यहाँ भएका घरहरू, टहराहरू जो बसेका छन् त्यसलाई व्यवस्थित गरिदिनु पर्यो नगरपालिकाले।
धरानको कतिपय जनताले हामीलाई एउटा, म आरोपै भन्छु, बुझाइको ऊ हो, के भन्नुभयो भने बीपीले बिमा बन्द गर्यो, लापरवाही गर्यो, हामीलाई हेलचेक्राइ गर्यो, खेलबाड गर्यो स्वास्थ्यमाथि। किन हुन्थ्यो र त्यस्तो? मैले त अघि भने त 75 करोड नपाउँदा पनि उही तलब दिएनन् भनेर रजिस्ट्रार सरले कति गाली खानुहुन्छ है।
हो।
भुक्तानीको त सुनाइहालेँ, सामान दिएको मान्छेलाई भुक्तानी पनि दिनु पऱ्यो नि त। अब त्यत्रो एमाउन्ट नहुँदा पनि हामीले चलाइरहेका त थियौँ नि त। अब कति दिन चल्ने? बिमाको रिन्युअल गर्ने सफ्टवेयर जुन हुन्छ उताबाट हुन्छ, उसले त्यो पोर्टल दियो भने हामीले हेर्न पाउँछौँ, बुझ्नु भएन, भर्ना गर्न पाउँछौँ, एन्ट्री। पोर्टल बन्द भयो भने बन्द।
बन्द भयो सफ्टवेयर बन्द।
अब हामीले जेठतिरै बिमाको नवीकरणको लागि लेख्यौँ, हामीले आफ्नो गुनासा पनि र यसरी सुधार गरौँ भनेर पनि सजेस्ट गऱ्यौँ, हो हाम्रो पैसा पनि दिनुहोस्। अब 200 रुपियाँ एलएफटीमा त हामी कसरी सर्भिस दिने, यी सबै कुराहरू पनि गऱ्यौँ, उताबाट रेस्पोन्स आएन है। अब फेरि पनि हामीले अस्ति पनि पठायौँ, अब हिजो पठायौँ है सर, हिजो त पठाउँदा पठाउँदै हामीले कतिसम्म लेख्यौँ भने प्रथम बिन्दुको सेवा पनि हामी दिन तयार छौँ, यतापट्टि नहुन्जेल।
हो।
हामी कमिटी बनाउनुहुन्छ, कमिटीमा हाम्रो त्यस्तो चाहिन्छ भने हाम्रो कुरा राख्ने मान्छे पनि एकजना दिन्छौँ, तर हाम्रो कुरा पनि सुनिदिनुहोस्, पैसा दिनुहोस्, जुन चाहिँ तपाईँको परिमार्जन गर्नुपर्ने दर रेट गरिदिनुहोस्। कुन साल 74 सालको अहिले पनि त्यही दर रेट छ। अब फेरि अर्को इन्ट्रेस्टिङ के छ भने त्यही दर रेट जिल्ला अस्पतालमा पनि त्यही, प्राथमिक स्वास्थ्य चौकीमा पनि त्यही, अनि यहाँ पनि त्यही। यहाँ त कम्प्लिकेसन भयो भने आउँछ नि त, नर्मल डेलिभरीको लागि आउँदैन नि यहाँ त, यहाँ त कम्प्लिकेटेड हुन्छ, आइसियु चाहिन सक्छ। अनि त्यहाँको रेट र यहाँको रेट भएपछि त 5 स्टारमा र लाइन होटलमा चियाको पैसा उति नै राख भने जस्तो भएन। कुरो बुझ्नुभयो नि, चिया त त्यही होला नि, तर तपाईँ ठाउँ अनुसार फरक हुन्छ नि त।
त्यही होला नि, तर होइन चिया सुविधा।
बुझाउनु मात्रै भने है मैले, फेरि यो चियासँग कम्पेयर गरे होइन।
हो।
त्यही भएर हामीले त्यो गर्न बन्द गर्न खोज्या पनि होइन, हाम्रो आफ्नै पीडा पनि छ। डाइरेक्टर सरसँग पनि कुरा गरेका छौँ, हाम्रो डाइरेक्टर पनि जानुभएको छ, उहीँ हुनुहुन्छ, आज पनि कुरा गरेका छौँ। हामीले गर्छौँ, अर्को व्यवस्था नहुन्जेल पनि भनेका छौँ, तर सबै थोक गर्ने बिना पैसा कसरी गर्ने बताइदिउँ।
त्यो एउटा भयो। अनि फेरि उहाँहरूलाई चाहिँ गर्नका लागि चाहिँ पैसाहरू दिनुभयो भने चाहिँ त्यो सम्झौता गर्नलाई चाहिँ यो प्रतिष्ठानहरूलाई केही समस्या भएन।
होइन, सम्झौता त हामीले पैसा रोकेर पनि भनेको छैन, कसैले जिम्मा लिँदै पनि त, मन्त्रालयले जिम्मा लिँदै पनि भयो नि त, हामी दिन्छौँ भनेर मुखले त आज भन्नुभयो, अप्ठ्यारो दिन धेरै दिन रहँदैन।
हो, भयो नि, भयो।
डाइरेक्टरले भन्नुभयो, बिमाको डाइरेक्टर काफ्ले सरले, यो अप्ठ्यारो धेरै दिन रहँदैन, तपाईँको अप्ठ्यारो पनि बुझेका छौँ हामीले, तपाईँहरूको बिमितहरूको अप्ठ्यारो पनि बुझेका छौँ हामीले। एउटा व्यवस्था गर्न खोजेको चाहिँ ठिक हो है, फेरि तपाईँहरूले त्यो पनि बुझिदिनु होला। जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको अलिक जटिल रोगहरूको उपचार गर्नुपर्ने ठाउँ हो नि त।
त्यो क्यापासिटी राख्छ, त्यसले गर्दा क्यापेबल हो, विशेषज्ञ छ नि त।
रुगा त्यो विशेषज्ञहरू छन् नि त, यहाँ त यस्तो यस्तो विशेषज्ञ छन्, नेपालमै नभएको विशेषज्ञ पनि छन्।
त्यही भएर प्राइमरीको जरुरी भएन नि त।
अब रुगाखोकीको पनि हेर्ने, झाडापखाला पनि हेर्ने ठाउँ चाहिँ होइन, तर धरानी जनताको जाने ठाउँ भएन नि त।
होइन,
छैन,
त्यही भएर मात्रै हो।
हो,
विकल्पै छैन।
हुनुपर्ने चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले स्थानीय निकायलाई धेरैपल्ट आधारभूत स्वास्थ्य केन्द्रको लागि बनाउनुहोस् भनेर गरेका छौँ, अब तपाईँहरूकोमा बनेन त के गर्ने मैले भने जस्तो पनि छ उहाँहरूको
अनि त्यहाँ पत्रमा पनि त्यो देखिन्छ होइन, उहाँहरूको पत्रमा पनि त्यो देखिन्छ।
हो। अनि त्यही भएर मलाई लाग्छ यो यसले गरो त्यसले गरो भन्ने कुरा होइन।
होइन।
समस्तगत के हो भने आधारभूत स्वास्थ्य केन्द्रमा बेसिक हेल्थ फेसिलिटी पाउनको लागि जनता जाने, घरको नजिक पनि हुन्छ, सजिलो भयो, यहाँ आएर लाइन पनि लाग्नु परेन, झन्झट पनि, त्यहाँबाट नहुने चिजको लागि यहाँ आउँछ हो।
भयो।
अनि हामीले त्यही हिसाबले चलाउँछौँ। तर फेरि पनि अनुरोध के रह्यो भने दुईवटा चाहिँ चिज हुनुपर्छ, हामीले पाउने पैसा त पाउनु पर्यो र दर रेट चाहिँ फरक हुनु पर्यो।
पाउनु पर्यो। यसरी के अरे यति यतिसम्म चाहिँ हामीले
त्यो पनि हो सक्ला।
महिनै पछि 10-10 करोड पठाइदिए पनि चलाउँला नि हामी, होइन सर? तर पठाउनु त पर्यो, त ग्यारेन्टी त हुनु पर्यो नि। तर अब तपाईँलाई आज मैले 75 करोड भने त्यो भोलि त बढिहालेको हुन्छ नि त,
बढ्यो नि, बढ्यो, बढ्यो, बढ्छ, बढ्छ,
बढ्छ बढ्छ तपाईँको।
बुझ्नु भएन?
बढ्छ नि, बढ्यो नि। न अब यो कसो भने हामीले पैसा पाउनेतिर पनि भुक्तानी जो बक्यौदा पनि हामीले प्राप्त गर्ने गरी चाहिँ कोसिस गर्नु पर्यो।
मैले हिजो एउटा ग्रुपलाई अनुरोध गरेको थिएँ, साह्रै चोट लाग्यो आउनुभयो यहाँ, यताको चोट पनि देख्दिनँ, त्यसरी पनि आइदिन्न भनेर पनि जिस्काइरहेको थिएँ कि।
हजुर हजुर। अब यसो के अरे हामीले चाहिँ भन्ने कुरा चाहिँ के भने हाम्रो तर्फबाट चाहिँ सुझाव दिने न हो होइन। सुझावमा चाहिँ विशेष गरी तपाईँहरूले चाहिँ बिमाको लागि सम्झौताको लागि चाहिँ कुनै कन्जुसाइ नगर्नुहोस् होइन। तपाईँहरूको क्षमताले के अरे भ्याउने नभ्याउने चाहिँ यो अर्थको बारेमा चाहिँ भुक्तानीको लागि हामीले पहल कदमी गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपऱ्यो। त्यसपछि तेस्रो कुरा चाहिँ आधारभूत संरचना तयार नभएसम्म चाहिँ तपाईँहरूले चाहिँ त्यो काम गर्नुपऱ्यो।
होइन, त्यो त हामीले लेखेर पठाइसकेका छौँ कि त्यसमा तपाईँहरू जस्तै हो नि त हामी पनि।
हजुर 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 हो सर, एकदम हजुर मजबुत बनाउनका लागि हजुर।
म त धराने नै हुँ तीमाथि। अब त संस्थालाई सही ट्र्याकमा ल्याउनलाई कोही बेला कोही मान्छे छुचो हुनुपर्ने रहेछ, कडा
हो हो
जरुरी हुन्छ, जरुरी।
हुनुपर्ने रहेछ, त्यो भूमिका निभाउँदै हुनुहुन्छ होइन।
हो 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 हजुर
त्यही भएर यो प्रतिष्ठान ट्र्याकमा आउँछ कि भन्ने आश पलाएको छ हामीलाई फाइनेन्सियली, होइन।
हजुर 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 हजुर
अनि पैसा तर अल्टिमेटली कुरा त त्यही हो नि त, पैसा नभए त चल्दैन नि त, पैसा त चाहियो
त्यही बिमाबाट। अनि यो शिक्षा आयोगबाट पनि केहीहरू हुनुपर्ने दाजु केही छ?
होइन। यस्तो छ, चिकित्सा शिक्षा आयोगले 3-3 महिनामा दिन्छ, विद्यार्थीको पैसा दिन्छ
विद्यार्थीको पैसा चाहिँ कुन तरिकाले दिने, कस्तो जस्तै?
होइन, हालिदिन्छ हाम्रो ब्याङ्क एकाउन्टमा, जो नेपाल सरकारको नियम हो त्यही अनुसार हाल्छ
के अरे यो विद्यार्थीले चाहिँ माथि नै पेमेन्ट गर्नुपर्ने हो सिस्टममा, उतैतिर उताबाट चाहिँ हालिदिने
माथि नै। हाम्रो हेर्नु अटोनोमस हो, तर हाम्रो अटोनोमीहरू धेरै खोसिएको छ।
अटोनोमस हो होइन। यो अटोनोमस बनाउनमा चाहिँ एकदम पहल गर्नु जरुरी चाहिँ छ, तर हाम्रो त्यही त
यहाँ अप्ठ्यारो पर्दा आएर भन्नुहुन्छ अरू बेला खोइ, मेरो पनि गुनासो छ नि।
भन्ने हो। हामीले चाहिँ एउटा धारणा चाहिँ के अरे यहाँ के अरे ज्ञापन पत्र मार्फत चाहिँ दाजुलाई चाहिँ के अरे दिन के अरे चढाउनु पर्यो।
यो जग्गा सम्पत्ति भन्ने कुरा कुनै व्यक्तिले कसैलाई दिन सक्ने चिज होइन, सरकारी जग्गा हो नि त। सरकारले बीपी कोइरालाको स्वामित्वमा रहेको जग्गा हो त्यो। अब त्यसका नियम प्रक्रिया होला, हामीले त निर्णय गर्न पनि त्यसको केही निर्णय गर्नु पर्यो भने पनि हाम्रो सर्वोच्च निकाय सिनेटमा जानुपर्छ, सिनेटले मात्रै निर्णय गर्न सक्छ।
अनि सिनेटको बैठकमा मलाई बोलाइँदैन, बैठकै राख्दैन भन्ने पनि छ उहाँको।
उहाँ त अब सिनेट मेम्बर हो नि त
हजुर, यो बीपी क्याम्पले चाहिँ मलाई विकासमा अवरोध गर्यो भनेर आरोप लगाइराख्नु भएको छ।
होइन। यस्तो होला, अब त्यसमा मैले धेरै बोल्दिनँ, जुन कुरा त यहाँले राख्नुभयो कोर्टमा विचाराधीन कुराहरू हो, मैले बोल्ने कुरा भएन त्यसमा है। र जग्गाहरूको कुरा, भवनको कुरा, यी जति पनि हुन्छन् यी सरकारी सम्पत्ति हो
आन्दोलन चाहिँ फेरि अहिले राजनीतिक दलले, धरानको नगरले चाहिँ बीपीलाई पो विपक्षी बनाएर गरिराखेको छ नि। तपाईँले त्यो भ्रम चिन्न नसक्नु भएको हो?
होइन। हामीले डेमोक्रेसी ल्याएकै त्यसैको लागि हो नि त, बोल्न पाउने अधिकार, आन्दोलन गर्नुपर्ने अधिकार, शान्ति। अब ठिकै छ त, जे छ त आफ्नो आफ्नो सोच हो। हामीलाई तपाईँ जस्तो मान्छे आएर सोध्नुभयो, हामीले के कुरा हो राख्यौँ, अब कसले के सुन्छ कसले के भन्छ त आफ्नो कुरा भयो नि त।
जस्तै राजनीतिक दलका भए, विभिन्न सङ्घ सङ्गठन भए, उहाँहरूको उद्देश्य के छ भने जनताको हितको लागि मात्रै भयो।
हजुर हजुर हजुर
मानिलिउँ जनताको हितमा काम गर्ने त प्रतिष्ठान होला नि त यहाँको।
हो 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 हजुर
त्यो प्रतिष्ठानले बिमा बापत पाउने रकम पाएन भने तपाईँ दबाई कहाँबाट दिनुहुन्छ, कुन पैसाले दिनुहुन्छ, उपचार गर्दाखेरि कहाँबाट ल्याउनुहुन्छ, त्यो गाह्रो भयो नि त हामीहरूलाई।
हजुर हजुर
त्यसै कारणले बिमा राज्यबाट जे जति भएको छ, राज्यका पोलिसीहरू, सरकारका पोलिसीहरू प्रतिष्ठानले सधैँ स्वीकार गर्छ, यसमा तलमाथि गर्ने कुरै आउँदैन।
हजुर हजुर
भोलि पनि हामी गर्छौँ। तर यस अन्तर्गत जुन खर्च हुन्छ, बिमा बापत जुन रकम प्रतिष्ठानले पाउनु पर्ने हो, त्यो रकम पाएन भने कसरी जनतालाई सेवा दिने? त्यसको लागि के गर्नु पर्यो? जनताले पनि तपाईँलाई हाम्रो मार्का बुझ्नु पर्यो। खालि सेवा मात्रै प्रतिष्ठानले दिने भनेर एकलौटी प्रतिष्ठानलाई घचघच्याएर चिमोट्ने मात्रै होइन, प्रतिष्ठान पनि कुन अवस्थामा गएको छ भनेपछि राज्यले त्यसलाई व्यवस्था गरिदिनु पर्यो, राज्यले ग्यारेन्टी गरिदिनु पर्यो भन्ने कुरो हो हाम्रो नि। नभए शिक्षकलाई कर्मचारीलाई तलब कहाँबाट खुवाउने त? त्यही शिक्षक र कर्मचारीले, त्यही डाक्टरले उपचार गर्ने होला नि त बिमारीलाई त। त्यसले खान पाएन भने कसरी उपचार हुन्छ त? यो हो कुरो हाम्रो। हाम्रो करिब 75 करोड रुपियाँ जति तपाईँलाई अस्ति असार 15 सम्म त्यति रहेको छ, त्यति पाउने भनेर दावा गरेको छ हामीहरूले।
हो अहिले फेरि थपेको होला अहिले।
अब अलिकति थपियो होला अहिले।
थपियो थपियो।
अब सबै पेसेन्टहरूलाई त हामीले औषधि वितरण गरिराखेका छौँ नि त, त्यहाँ छैन र। अब त्यो औषधिको कति डाक्टर सरले भन्नुहुन्थ्यो 11 करोड हो कि कति पुगिसक्यो भन्छ। अब त्यो दबाई नै नदिने छ अनि त्यो जनतालाई त्यो दबाई कहाँबाट दिने हामीहरूले? अब फेरि अब यतातिर सामानहरू किन्नु पर्यो, विभिन्न सामानहरू किन्नुपर्छ अस्पताललाई चाहिनेहरू, त्यो सप्लायर्सलाई पैसा दिने जम्मा 55 करोड रुपियाँ हामीले दिनुपर्ने छ। अब त्यो गर्ने हो कि कर्मचारीलाई तलब र शिक्षकलाई तलब खुवाउने हो कि हो? त्यसै कारणले सामूहिक इफोर्ट हुनु पर्यो। यहाँको स्थानीय जनतादेखि लिएर प्रतिष्ठानको पनि पिरमार्का के छ त्यसलाई बुझेर राज्यलाई जवाफदेही बनाउनु पर्यो, राज्यले हामीहरू गार्जियनको रूपमा काम गरिदिनु पर्यो भन्ने मनसाय हो हाम्रो नि।
तपाईँको बटम लाइन चाहिँ तपाईँहरूले पनि एउटा चिन्नु भएको होला, तपाईँहरूको बिमाबाट चाहिँ जो 75 करोड रुपियाँ चाहिँ असुली बकाइदा असुली गर्नुपर्ने हो, त्यो चाहिँ तपाईँहरूले असुली गर्ने गरी उठाउने, भुक्तानी पाउने, त्यसपछि चाहिँ सेवा सुचारू गर्नका लागि चाहिँ माहौल मिल्ने भन्ने जस्तो पनि हो कि यहाँबाट पनि त्यस्तोहरू छ कि दाजु?
होइन, यस्तो सुन नै यही रूपमा चलिराखेकै छ भन्छौँ हामी, सधैँ पनि यसै गरी गरौँ भनेर भनिरहेका छौँ। हाम्रो एचओडी भयो, शिक्षक शाखा महाशाखा प्रमुखहरू सबै बसेर हामीले छलफल गऱ्यौँ। यही अवस्था भयो भने हामीहरू चाहिँ सञ्चालन गर्न सक्दैनौँ बिमा भन्ने कुरो आयो। तर हामीहरूले के भन्यौँ भने होइन, जनताको हितको लागि यो प्रतिष्ठान बसेको हो, बरु हामी खान पाइएन भने बरु नपाइयोस्, पहिलो चरणमा शिक्षक र कर्मचारीले बरु तलब पाएनन् भने नपाउँ, तर जनताको सेवा गरौँ भन्दाखेरि अन्तिम अवस्था आइसक्यो, तलब खुवाउन सकेको छैन, सप्लायरलाई पैसा दिन सकिएको छैन, माथि हामीले बारम्बार घचघचेका छौँ। अब त्यो रकम पाइएन भने हाम्रो विकल्प के त? अब जो काम गर्ने मान्छे छ त्यो काम गर्ने मान्छेलाई पहिला त भुँडी भर्नु पर्यो होला नि, त्यसलाई पेट्रोल त दिनु पर्यो होला नि त। समस्या हाम्रो यो हो। त्यसै कारणले राज्यले हामीलाई अहिले तुरुन्तै यो पनि भनेको छैनौँ, ग्यारेन्टी गरिदिनु न, नवीकरण गर्नेमा ग्यारेन्टी गरिदिनुहोस् सरकारले, यो प्रोसिड्योरमा भोलि हामी गर्छौँ भनेर भन्नुहोस्। सरकार उत्तरदायित्व भयो भने हामी हुन्छ, हामी सरकारका पोलिसीहरूलाई नमान्ने कुरा हुँदैन, सरकारका मातहतका पोलिसीहरूलाई नै हामीले सञ्चालन गर्ने हो। यहीँ भएको मान्छे रिफरल मात्रै गर्ने हो भन्दाखेरि सानोतिनो ज्वरो आउने यो गर्ने त्यो ती सबै कुराहरू यहाँ आउँदाखेरि भिडभाड हुन्छ, अलिकति कम्प्लिकेटेड बिमारीहरू आए भने त्यसलाई चाहिँ सेवा दिने भन्ने दृष्टिकोण हो सरकारको।
हो हो।
सामान्य कुराहरू त सम्बन्धित वार्डमा स्थानीय सरकारको मातहतमा बसेर गर्दाखेरि राम्रो हुन्छ, यो एप्रोच सरकारको नराम्रो कुरो होइन। तर जहाँ आधारभूत संरचना नै बनेको छैन भने त्यो अवस्थामा आधारभूत संरचना बनाएर अनि गर्दाखेरि नभए त जनताहरू दुखित हुने भयो नि त। यी हाम्रा कर्मचारी र शिक्षकहरू तपाईँलाई बिमामा जाँदाखेरि हामी पनि रिफरलमा जानुपर्छ, उहाँ कहीँबाट गएर अनि आउनु पर्यो। यी काम गर्ने, हामी आफै काम गर्ने, आफै बिमारी हुन्छौँ, अब हामी अर्कोतिर जानुपर्छ। हामीलाई पनि त दुःख छ। व्यवहारिक रूपमा सरकारका पोलिसीहरूलाई पनि, सरकारका पोलिसीहरूलाई लागू गर्ने हो। बिमा बोर्डले नदिएर त हाम्रो समस्या भएको त नभए हामीलाई यहाँ बोल्ने कामै छैन नि।
75 करोड हजुर। सरकारको पनि नीति चाहिँ के अरे लागू गरिसकेपछि चाहिँ सरकारले पनि पेमेन्ट गर्नु पर्यो होइन, त्यो बिमा बोर्डबाट पनि तपाईँले चाहिँ सेवा सुविधा जो खर्च भएको चाहिँ बक्यौदाहरू चाहिँ प्राप्त गर्नु पर्यो। तपाईँहरूले पनि अहिलेसम्म चाहिँ आधारभूत संरचना नगरपालिकाको तर्फबाट तयार नभएसम्म चाहिँ सेवा दिनु पर्यो। नगरपालिकाले पनि आधारभूत संरचना तयार पार्नका लागि चाहिँ अग्रसर भूमिका खेल्नु पर्यो, अगाडि बढ्नु पर्यो होइन।
यो हामीले दिने, यो त सफ्टवेयरको पद्धति छ नि त, त्यो माथि नैबाट सञ्चालन छ।
त्यो तरिकाले तिन पक्षबाट हजुर हजुर।
जस्तै यहाँ लाइन बस्नुपर्छ, दिनै पछि हामीले चाहिँ रिन्यू गर्नु पर्यो, यहाँ बिमाको भिडको भिड हुन्छ। अब त्यो हामीले गरेको होइन नि त, त्यो त बिमाको बोर्डले सञ्चालन गरेको नियमलाई कार्यान्वयन गरेको मात्रै हो। हामी अरू गर्न सक्दैनौँ, उसले दिएको निर्देशन हामीले मान्नुपर्छ, सरकारले गरेको निर्देशन हो नि त हामीहरूले। त्यसै कारणले यी सबै कुरालाई हामीहरूले सरकारलाई पनि अवगत गराउनुपर्छ। यो हामीलाई अप्ठ्यारो पर्यो, यसरी पनि परिवर्तन गर्दै जाउँ, सरकारको पोलिसीलाई पनि यसरी लागू गरौँ भन्ने किसिमको वातावरण तयार हुन सक्नु पर्यो। यो नि अहिले अलिकति ट्रान्जिसन पिरियडमा छौँ अहिले हामीहरू, त्यति नै हो होइन, तर यसलाई निवारण गरेर जान्छ।
हजुर हो हजुर हो हजुर
त्यसै त बसेका छैनौँ, बिमा बोर्डमा गयौँ, मन्त्रालय गयौँ, यस्तो यस्तो अवस्था छ भनेका छौँ। अब बिमा बोर्डको आफ्नै गुनासो छ उसको, हामीहरूलाई अधिराज्यभरि पाउने रकम जति पाउने हो त्यति रकम हामीले पाएका छैनौँ। त्यसै कारणले अर्थ मन्त्रालयबाट निकास नभइकन पाइँदैन, भनेको बेला आउँदैन।
उहाँहरूको पनि गुनासो।
बनाइसकेपछि कार्यान्वयनको तहमा चाहिँ यसरी अप्ठ्यारो बाधाहरू चाहिँ पार्नु हुँदैन। म जसरी भए पनि बजेटलाई व्यवस्थापन गरेर त्यसपछि यसलाई चाहिँ पूर्ण तरिकाले समस्या समाधान हुने गरी चाहिँ अगाडि बढ्नु। जस्तै यहाँनिर नेपाल सरकारको चाहिँ कमजोरीले गर्दाखेरि तपाईँहरूले चाहिँ यहाँ के अरे प्रेसर पाइराख्नु भएको छ, तपाईँहरूले चाहिँ बिमा बोर्डलाई प्रेसर दिइराख्नु भएको छ, बिमा बोर्डले चाहिँ पाउनुपर्ने रकम अर्थ मन्त्रालयबाट निकासा भइरहेको छैन। अब त्यो चाहिँ फन्डिङको प्रब्लम चाहिँ हो, त्यो चाहिँ देखिन्छ। तर पनि अरू अन्य कुराहरूलाई छोडेर यो जो सञ्चालनमा रहेकाहरूलाई त फन्डिङ त गर्नुपर्यो, किनकि तपाईँहरूले पनि दबाईहरू दिइराख्नु भएको छ, सेवाहरू दिइराख्नु भएको छ, तपाईँहरूको खर्च भइराखेको छ, तपाईँहरूलाई सेवा सुविधा तलब भत्ताको लागि चाहिँ यता बजेट जोगार्नलाई पनि केन्द्रीय सरकारले चाहिँ नदिने, प्रदेश सरकारले पनि नदिने भनेपछि आफैले चाहिँ म्यानेज गरिराख्नु पर्ने स्थितिमा त्यतापट्टि पनि खर्चहरू डाइभर्ट भइराखेको, यो सबै कुराले तपाईँहरूलाई चाहिँ प्रेसर सिर्जना भएको चाहिँ छ। तर यसको लागि चाहिँ संरचनागत अथवा आर्थिक रूपले चाहिँ फन्डिङ कसरी गर्ने भन्ने कुनै पूर्व तयारी बिना लागेको हुनाले यो समस्या भयो।
आफै कमाएर खानु पर्यो हामीहरूले चाहिँ, आफै कमाउने। सरकारले त शिक्षक कर्मचारीको तलब दिँदैन, यसैबाट गर्नुपर्छ। सामान पनि हामीले यसैबाट किन्नु पर्यो, भुक्तानी पनि यसैबाट दिनुपर्छ, सबै यसबाट दिनु परे पछाडि हाम्रो आम्दानीको स्रोत यता चिकित्सा शिक्षा आयोगबाट पनि हाम्रो क्यापेसिटी अनुसार विद्यार्थी भर्ना गरेर त्यहाँबाट आउने आम्दानी पनि हामीसँग सुकेको अवस्था छ। यतातिर अस्पतालतिर पनि जे जति काम गर्छन् त्यो सबै गएर बिमामा गएर अड्केको छ। अनि प्रति महिना हामीले तलब आदिहरू दिनुपर्छ, सामानहरू किन्नुपर्छ, हामी कसरी किन्ने? अहिले हाम्रो मेन कुरो के हो भने नवीकरण गर्ने अन्तिम अवस्था भएको हुनाले हाम्रो बाँकी बक्यौता पनि त्यत्रो छ। कम्तीमा सरकारले ल केही पर्यो भने हामी छौँ, lender of the last resort भन्छ नि त राष्ट्र ब्याङ्कले। कुनै ब्याङ्कहरू अप्ठ्यारो असजिलो पर्यो भने त्यतिखेर राष्ट्र ब्याङ्कले ल म सुरक्षा गर्छु, म तपाईँहरूको जिम्मेवारी लिन्छु, अन्तिम ऋणदाता भए जस्तै सरकार हाम्रो अभिभावक हो।
हो।
यो 75 करोड के छैन, तपाईँहरूका नियम सङ्गत गरेका सबै कुरालाई हामी गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीलाई आश्वासन दिने कि नदिने? अब त्यो पनि आश्वासन यदि त्यो भएन भने नवीकरण गर्छौँ, नवीकरण गर्ने बित्तिकै जनता त आउँछ सेवा लिन, स्वाभाविक कुरो हो। सेवा लिन आउँदा हामी सेवा दिन सकेनौँ भने के भन्ने? यो हो समस्या हामीलाई अहिले प्र्याक्टिकल्ली कुरो हामीसँग यो हो।
त्यही हो, त्यही हो। हामी सबै मिलेर चाहिँ बजेट चाहिँ निकासा गरिदिनु, जति चाहिँ यहाँनिर चाहिँ के अरे बजेट बाँकी रहेको बक्यौदा रकम छ निकासा गरिदिनु पर्यो। अर्को कुरा हाम्रो टार्गेट चाहिँ आधारभूत संरचना तयार पार्नु पर्यो। मैले चाहिँ हामीले देखेअनुसार
करोडमा ल मानिलिउँ 25 करोड हामीलाई दियो भने पनि त चल्दै जान्छ नि त।
हो हजुर,
त्यो त बिमाकोसँग हामीहरूको सम्झौतामा लेखिएको छ त, त्यो त दिन सक्ने प्रावधान त। तर हामी त्यहाँ जाँदाखेरि के हुन्छ भन्दाखेरि सरकार हामीहरूलाई पनि त पैसा आएको छैन, कहाँबाट दिने भन्छ बिमा। यो कसलाई भन्ने, यसलाई दोष कसलाई दिने हो? सबै पन्छिने मात्रै होइन नि त, जनतालाई सेवा त दिनुपर्ने हो नि, राज्यको दायित्व हो नि, हामी राज्यका अभिन्न अङ्ग हौ नि त।
होइन, हो
यो हो कुरो सवाल।
हो ल दा
त्यसै कारणले अन्तिम अवस्थामा जे छ त्यो भन्नुपर्छ, खिरिएर भन्नुपर्छ।
हजुर,
यही हो कुरो हाम्रो।
हजुर
माथि वार्तालाप भइराखेकै छ, निकास त निस्किन्छ नि, राज्य हो, निकास निस्किन्छ।
हजुर, निस्किन्छ निस्किन्छ।
सबैले आफ्नो ठाउँबाट विभिन्न सङ्घ सङ्गठनको यो प्रतिस्पर्धा पनि छ यहाँ नि, अहिले को भन्दा को म छुटेँ म छुटेँ भन्ने पनि छ यो नि।
हामी के अरे खालि रिजल्टमा चाहिँ ध्यान दिने मान्छे, रिजल्ट ओरिएन्टेड मान्छे।
होइन, ठिक छ,
आजसम्म पनि समस्या समाधानको लागि केही नभएपछि ल त हामी एकपटक चाहिँ भेटेर आउँ।
होइन। अहिले हामीहरू चाहिँ नगरपालिकालाई एउटा रिक्वेस्ट गर्छौँ हामीहरू, हाम्रो त्यो जमिनभित्र तपाईँलाई वरिपरिमा केही मानिसहरू बसेको छन् भन्ने कुरो चाहिँ आएको छ होइन, मैले हेर्न पठाएको छु, त्यो एउटा रिपोर्ट पनि आएको छ। यसलाई चाहिँ अब अलिकति व्यवस्थापन गरेर अस्पतालतर्फैबाट सेवा सुविधाहरू दिने किसिमले हामीहरू एउटा चाहिँ प्रतिस्पर्धा होइन कि यो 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 समस्या समाधानमा हामी जानुपर्छ है।
यो त समस्या समाधानको लागि हो।
अस्पतालै भनौँ अथवा यसको चाहिँ सानो एकाइ त्यसमा हेर्ने कुरो चाहिँ हामीहरू गर्ने कि भन्ने कुरोहरू आएको छ हाम्रो। यो धेरै पहलकदमी पनि भएको अवस्था छ है।
र हर्क साम्पाङज्यूले चाहिँ त्यो जग्गा चाहिँ उहाँहरूले रोकेर राख्नु भएको छ, नगरपालिकालाई दिएको छैन, यसको हलौट गर्ने काम चाहिँ बिपी प्रतिष्ठानबाट भएको छ भन्ने छ।
त्यो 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 हुँदैन। त्यो के हो भने राज्यले हामीलाई दिएको जमिन, प्रतिष्ठानमा भएको स्वामित्वमा भएको जमिन प्रतिष्ठानले म आफै जनतालाई सेवा गर्छु भन्न पाउँछ कि पाउँदैन?
मुख्य सवाल त्यो हो।
यदि तपाईँहरू नगरपालिकासँग एउटा सम्झौता गरेर नगरपालिकाले यदि हस्पिटल खोल्न चाह्यो भने, आधारभूत हस्पिटल खोल्न चाह्यो भने तपाईँहरू दिन सक्नुहुन्छ?
नगरपालिकाले होइन, हामी त्यो खोल्छौँ, हामी नै खोल्छौँ, हामी नै त्यो व्यवस्थित गर्न खोज्छौँ, तर त्यहाँ भएका घरहरू टहराहरू जो बसेका छन् त्यसलाई व्यवस्थित गरिदिनु पर्यो नगरपालिकाले। त्यो जिम्मेवारी उहाँको, सुरक्षा निकायले गरिदिनु पर्यो। त्यस पछाडि हामी त्यो जो संरचना हो जनताको हितको लागि हामीहरू अस्पतालको तर्फबाट, सरकारकै तर्फबाट होइन, अथवा सामूहिक इफोर्टको तरिकाले पनि उहाँहरूसँग हातै हात मिलाएर पनि हामी काम गर्न सक्छौँ त्यहाँ।
हजुर।
तर होइन यो चाहिँ प्रतिष्ठानको जग्गा, यो चाहिँ मेरो जग्गा हो, छोड हो, छोड भनेर त्यसरी भन्यो भने उहाँ त सिनेटको सदस्य पनि हो। सिनेटमा राज्यसँग, सङ्घीय राज्यहरूसँग कुरा गर्दा हुन्छ नि सरकारको पक्ष त।
मेयरज्यूले त तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु, मलाई बैठकमै बोलाइँदैन, बीपी प्रतिष्ठान कसले चलाइराखेको छ भन्ने प्रश्न गरिराख्नु।
होइन होइन होइन, त्यो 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 हुँदै होइन। यसको प्रक्रिया छ, प्रक्रिया अन्तर्गत सिनेट बस्ने समयमा बस्छ कि सामान्यतया सिनेट बस्ने हो वर्षमा एक दुईपल्ट कतिमा बजेटहरू पास गर्नुपर्छ, त्यो न्यूनतम बस्छ नै हाम्रो होइन। तर विविध कारणले अब बस्न नसक्दाखेरि केही समयसम्म बस्न सकेन, तर अब अहिले बस्छ। अब केही समय पश्चात सिनेट हाम्रो बस्छ, किनभने यो वर्षको बजेट पनि हामीले फेरि पास गर्नुपर्नेछ, त्यसै कारणले बस्छ। त्यस भइसके पछाडि हामीहरू यी कुराहरूलाई समाधानतर्फ जान्छौँ। आधारभूत संरचना स्थानीय निकायमा पनि आधारभूत संरचना हुनुपर्छ। वार्ड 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 वार्डमा सबै सामान्य ज्वरो आएर ज्वरो नाप्नु पर्यो भने पनि अस्पतालमा यहीँ नै आउनुपर्छ भन्ने कुरा त्यो अलिकति कम्प्लिकेटेड केसहरू आए भने यो त रिफरल भएर धेरै आउँछ, यो ठुलो अस्पताल हो यो। त्यसै कारणले सामान्य आधारभूत कुराहरू चाहिँ स्थानीय सरकारले नै विभिन्न वडाहरूमा निकायहरूमा गर्नुपर्छ भने त्यो सामान्य एप्रोच हो। तर यहाँ यो अवस्था नभएको हुनाले यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन नभइन्जेलसम्म यही अस्पतालमा जनताहरूले सेवा पाउनुपर्छ भन्ने हाम्रो धारणा हो।